दोलाल घाट यहाँहरूलाई हार्दिक स्वागतम छ। हामी अहिले दोलाल घाट काभ्रेमा आयौँ है। अनि अब हामी यता जाँदैछौँ। अनि यो दामी दोलाल घाटको चोक रहेछ है। केही खाने भनेको उहीँ पुगेर है सिन्धुपाल्चोकमा छ है। अब हामी सिन्धुपाल्चोक दोलाल घाट। अहिले हामी कोठेमा आइपुग्यौँ। अनि हाम्रो पासबुवाले यो ठाउँमा हामीलाई निम्तो गर्नुभयो।
हालेलुया।
हाम्रो मर्कूस गुरुभाइ, पास्टर बुवा मर्कूस। अनि हेर्नुहोस् है कोठे, ए
आइपुग्यो, कोठे आइपुग्यो। हालेलुया,
कोठे
कति बजे हिँड्नु भएको बालुवाटारबाट?
हामी त्यहाँबाट 9 बजेतिर हिँडेको, त्यही भएर बिहानै हिँडेको नि।
ए
यो सिन्धुपाल्चोक कोठे नि, यहाँ अगाडि कहाँ अरे त्यो गाडी जाने बारबिसे।
हजुर, यो खाडी चौर बारबिसे।
अब यहाँबाट बारबिसे कति लाग्छ?
यहाँबाट बाह्रबिसेलाई भाडा चाहिँ 60 रुपियाँ लिन्छ।
ए आधा घन्टा लाग्ने रहेछ, 12 किलो।
अब त्यो 12 किलोमिटर
कुनै सुन भएको जग्गामा आइपुग्यो त।
हेर्नुहोस् है यो कुन कोसी अरे?
सुनकोसी
सुनकोसी बग्दैछ हेर्नुहोस् है सलन।
भोटेकोसी पनि हो है,
भोटेकोसी पनि यहाँ सुनकोसी भोटेकोसी मिलेको होला, मिसिएको।
मिसिएको छ, सुनकोसी मिसिएको।
यहाँबाट सुनसरी र उदयपुरको बिचबाट बग्छ, भोजपुरबाट, दिक्तेलबाट, खोटाङबाट अनि धनकुटाबाट 7वटा कोसी हुन्छ। यहाँ हेर्नुहोस्, आज परमेश्वरले कोठेको ठाउँमा, यो कोठे भन्ने ठाउँमा ल्याउनु भयो। अनि हेर्नुहोस् कति राम्रो सिम छ। अनि हाम्रो पास्टर बुवा उहाँको प्रार्थनाले अहिले भर्खर हामी कोठेमा झऱ्यौँ। परमप्रभुलाई महिमा भएको होस्, आमेन।
आमेन, आमेन, हालेलुया।
हेर्नुहोस् कति राम्रो छ। अनि हाम्रो प्रेरित मर्कुसले उहाँ हल्लाउनु हुँदैछ। ल हालेलुया। ल हेर्नुहोस् है, ए यहाँ त भोटेकोसी र सुनकोसी मिलेको रहेछ त्यसो भए दुईटा है।
सुनकोसी मिसिएर आउँछ।
अनि यो यता बग्दैछ नि, उँभो
हजुर, उँधो
उँधो बग्दैछ। यो घुमेर उहाँ हाम्रोमा पुग्छ सब।
सप्तकोशीमा मिसिन्छ,
उसमा धनकुटा, यो भोजपुर धनकुटा उदयपुरको सिमानामा हुन्छ। ल हेर्नुहोस् सुनकोसी र भोटेकोसीको। अब सायद हामी नुहाउनु पनि पाइन्छ होला कि?
पाइन्छ।
पाइन्छ। हालेलुया। सुनकोसी भोटेकोसीमा नुहाएरै आइने। ल त्यसरी नुहाउनै पर्नेछ। कति महान भयो।
हामी चाहिँ खोलामा नुहाउँदैनौँ। हजुरहरूलाई नुहाउनु मन लाग्छ भने
होइन, नुहाउनु आए पनि माछा चाहिँ खाने है।
माछा चाहिँ नपाउनु भएर मारेर यहाँतिर माछा मार्ने मान्छे छैन।
ए पाउँदैन है?
यहाँतिर मान्छे हामी त
ए होइन, किन्न पाउँछै पाउँदैन।
घरबाट किनेर ल्याएर खान्छौँ।
ए ल हेर्नुहोस् कस्तो राम्रो यो कोठे भन्ने ठाउँ। अनि तपाईँलाई म देखाउँछु, धेरै राम्रो ठाउँ छ है। हेर्नुहोस् है, हामी जाँदैछौँ। पास्टर बुवालाई पो हैरान भयो कि म फेरि उकालोमा थाकिसकिहालेँ। ए ल हेर्नुहोस् है पास्टर बुवाले हाम्रो मर्कूस थेरेन बाउले मस्त भिडियो कोठेको बनाउनु हुँदैछ। अनि यो कोठेको जङ्गल मजाले म तपाईँहरूलाई देखाइदिन्छु।
प्रभु धन्यवाद, धेरै प्रार्थना गरेको थिएँ, प्रभु आज भेट गराइदिनु भयो।
हालेलुया। धेरै प्रार्थना गर्नुभएको थियो यहाँ आउनको लागि।
हजुर हजुर,
परमेश्वरले तपाईँको प्रार्थना सुनेर आज हामीलाई मर्कूस थेरेन र गंगाप्रसाद आचार्य यहाँ झार्नुभयो कोठेमा। अनि यहाँदेखि अगाडि त्यो गाडी पुरा हुने ठाउँ कहाँनिर?
बाह्र विषय।
हालेलुया,
बारबिसे तल कोठेमा। अब हेर्नुहोस् है कस्तो ठाउँ छ यो पहाड, तपाईँलाई देखाउँछु।
हालेलुया। हेर्नुहोस् कस्तो दामी ठाउँ छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यो तलतिर हो, यो तलतिर सुनकोसी र भोटेकोसी बग्दैछ। अनि यो कोसी चाहिँ पूर्वमा गएर सप्तकोसी बन्छ। ल हेर्नुहोस्
धेरैभन्दा धेरै आशिष दिनुहुँदैछ।
ठाउँको मण्डलीमा चाहिँ हामी हेर सुन र बाँच, हेर सुन र बाँच, हे सबै थाकेका र बोझले दबेकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
हालेलुया।
आमेन। मत्ती 11:28 हेर्नुहोस् है। अब यहाँ चाहिँ परमेश्वरलाई महिमा भएको होस्। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँमा आए, अर्गनिक ठाउँमा पो आएछ है हाम्रो गुरुबा एकदम। ल हाम्रो ल हेर अर्गनिक ठाउँमा आएर राम्रो हुनुहुँदैछ।
अर्ग्यानिक ठाउँमा, अर्ग्यानिक ठाउँमा हेर्नुहोस्।
ल परमप्रभुलाई धन्यवाद, परमेश्वरलाई महिमा होस्। हामी जाँदैछौँ, पास्टर बुवाले राखेको। जय मसीह, जय मसीह, जय मसीह हजुर, जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हालेलुया। यहाँ हामी इन्ट्री हुँदैछौँ। म यहाँ घरबाट तपाईँलाई उहाँले सायद हामीलाई नै यो रुम बुक गरे जस्तो छ होइन। हालेलुया। पास्टर बुवाले यहाँनिर रुम छ हेर्नुहोस् है, बुक।
जय मसीह, आमा जय मसीह।
अनि म यहाँनिर हामी इन्ट्री हुँदैछौँ। हाम्रो मर्कूस हेर्नुहोस् है, मर्कूस थेरेन भनेर चिन्नुहुन्छ, मर्कूस थेरेन भनेर चिन्नुहुन्छ पास्टर।
हालेलुया, हालेलुया। एपोस्टल मर्कूस थेरेन, हालेलुया।
अब पास्टर बुवा कस्तो लाग्यो यो कोठे?
यो कोठे यति सुन्दर जग्गा रहेछ, परमेश्वरले बहुत आशिष दिनुभएको जग्गा।
हाम्रो पास्टर बुवाको प्रार्थनाले अहिले भर्खर हामीलाई प्रभुले झार्नुभयो यहाँ।
अब एपोस्टल अरू प्रफेटले
प्रभु
अघि हामी कहाँ थियौँ, अहिले यहाँ कोठेमा।
हालेलुया, हालेलुया।
हालेलुया। अनि कहिले आउनुभएको थियो?
यो कोठेमा कहिल्यै आइएको थिएन,
इन्डियनको आर्मी जागिर खाँदा पनि यस्तो ठाउँ देख्नु भएको थियो?
यस्तो ठाउँ कहीँ देखिएन।
सुनकोशी, भोटेकोशी, चिसो हावा, म्यावा अर्गनी खाना हेर्नु न म्यावा।
सुनकोसीको भोटेकोसी सुनकोसी आमामा मेवा हेर्नुहोस् न, कत्रो कत्रो हो, बाफ्रे बाप।
अब आमेन। परमेश्वरलाई महिमा होस्।
हो हेर्नुहोस्, मेवा हेर्नुहोस्,
हेर्नुहोस् कति राम्रो ठाउँ छ।
यत्रो यत्रो मेवा फल्ने जग्गा भनेपछि परमेश्वरले आशिष दिनुभएको जग्गा।
यस्तो सुन्दरता ठाउँमा नि तपाईँ र हामीलाई बस्नको लागि परमेश्वरले स्वर्गबाट बोलाएको, स्वर्गबाट डोलाएको।
हालेलुया, हालेलुया,
अब हामी यो ठाउँमा आएर धेरै आनन्दित भयौँ। आमेन। जय मसीह। ल हामी प्रार्थना गर्नेछौँ।
आमेन, हालेलुया,
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँ अर्गनी यहाँ तयार गरेर राखिदिनु भएको छ।
हालेलुया। Oh, Jesus, hallelujah.
हेर्नुहोस् पास्टर बुवाले, सायद हाम्रै होला कि कसको हो कुनै गुरुबा।
Praise the Lord, praise the Lord, praise the Lord.
ल हेर्नुहोस् है।
Hallelujah,
आमेन। स्वर्ग अनि पृथ्वीको मालिक, यो संसार र सृष्टिलाई बनाउनु हुने अब्बा पिता भनेर बोलाएको हामीले, अनि हामीलाई बचाउनै नि यीशु भएर जन्मेर हाम्रो उद्धार गर्नुहुने तपाईँको बहुमूल्य प्रेम र रगतको भित्र हामी बाँधिन्छौँ।
hallelujah, hallelujah. Yes, Jesus.
यतिखेर यहाँ जुन तरिकाले तपाईँलाई तपाईँको प्रिय छोराछोरी मण्डलीमा ओ प्रभु मर्कूस दाइलाई र गंगाप्रसाद आचार्य म तपाईँको छोरालाई हामी दाजुभाइलाई यहाँ ल्याउनु भएको छ, केवल तपाईँलाई महिमा होस्।
Yes, yes, yes.
हाम्रो शब्द अगमबानीको शब्दमा बदलियोस्, हाम्रो जिब्रो ओठ मुखमा तपाईँको वचनले भरिएर यो ठाउँलाई
महिमा होस्।
आमेन,
उन्नति र प्रशस्तामा आशिषको झरी बनाउनको लागि तपाईँले सहयोग गर्नुहोस्।
आमेन, आमेन।
यो Sunkoshi Bhotekoshi जसरी सप्तकोशी भएर शक्तिशाली भएर प्रभु सुनसरी र उदयपुरको अनि सप्तरीको बिचबाट बगेर भारद जान्छ, त्यसै गरी यहाँबाट महिमा फुटोस् पवित्र आत्माको र सारा नेपालीहरूलाई चमत्कारी रीतिले तपाईँको महिमा बग्न सकोस्।
Yes, Jesus.
प्रभु तपाईँले आशिष दिनुहोस्। धन्यवाद यो ठाउँको लागि हामीलाई यहाँ ल्याउनु भयो। पवित्र आत्मा स्वर्गको लागि धन्यवाद, यीशु ख्रीष्टको स्वर्गदूतको लागि धन्यवाद, येशूको रगतको लागि धन्यवाद, यीशुको नाउँमा आमेन, आमेन।
Amen, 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 amen.
ल हजुरहरूले हामीलाई यो ठाउँमा निम्तो दिनुभयो, धन्यवाद। हामी असाध्यै खुसी छौँ। यात्रा टाढा र दुःख भए पनि हामी यहाँ आउँदै गर्दा आनन्दमा, कस्तो आनन्द भन्दाखेरि एलिसिबा र मरियमको भेटको आनन्द। आमेन। त्यहाँ पवित्र आत्माको शक्तिले चाहिँ पेटमा भएको बच्चा उफ्रिँदै थियो।
Amen.
पवित्र आत्माको शक्तिले चाहिँ यो ठाउँमा केही अचम्मको काम हुँदैछ।
Hallelujah.
आमेन।
Yes.
अब ताछेर यहाँ ठुलो यसरी अर्गनी कोठेमा आउने बित्तिकै खाजाहरू तयार गर्नुभएको रहेछ। हेर्नु न कति राम्रो कुरा। प्रभुलाई धन्यवाद। हाम्रो प्रभुले साँच्चै नै असल माया प्रेम गर्नुहुन्छ। अनि हाम्रो ल हाम्रो एकदम खुसी हुनुहुन्छ है।
Hallelujah.
हेर्नु ल
हालेलुया सुरु गर्दैछौँ।
ल प्रार्थना गर्नेछौँ।
हालेलुया।
सर्व धन्यवाद तपाईँलाई।
प्रभु परमेश्वर धन्यवाद यो घडी यो समयमा प्रभु तपाईँको प्रेम, तपाईँको वास्ताको लागि आफ्ना सेवक सेविकाको हातद्वारा चुला चौकाद्वारा बनाइ तुलै गरी प्रभु टक्र्याएका छन्।
Thank you Jesus.
आफ्ना सेवकको कमाइमा, हाटमा, भण्डारमा स्वर्गीय आशिष आएको होस् प्रभु।
Yes यस यस
अब तपाईँको आलो रगतले शुद्ध निष्कोटको घोषणा गर्दै हामी येशूको नाउँमा खाइपी प्रभु महिमा भएको होस्।
यस, आमेन, येशूको नाममा आमेन।
आमेन।
ल हेर्नुहोस् है कस्तो राम्रै पहाडको एकदम अर्ग्यानिक नै छ यो कुराहरू,
अब अर्ग्यानिक।
एकदम राम्रो कुराहरू छ।